जेठ 3 देखि सुरु पुरुषोत्तम महिना अर्थात् मलमास समाप्त। मन्दिरहरूमा लाखौं श्रद्धालुको पूजा आराधना। रूपन्देही अदालतद्वारा रवि लामिछाने सहितका प्रतिवादी विरुद्धको संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी गम्भीर अभियोगहरू खारेज। रावल आयोगको प्रतिवेदनमा उल्लेखित देशैभरका अतिक्रमित सरकारी जग्गा किनबेच र हक हस्तान्तरण रोक्न सरकारको कडा निर्देशन। किर्तिपुर होल्डिङ सेन्टरका सुकुम्बासीद्वारा खाना र राहतको व्यवस्था नगरिएको भन्दै सरकार विरुद्ध कडा आन्दोलन सुरु। सगरमाथा र लोत्सेको चुचुरोमा सशस्त्र प्रहरीको झण्डा फहराउँदै निमडिकी शेर्पाले रचिन नयाँ इतिहास। रूपन्देहीमा प्रहरी महानिरीक्षक दानबहादुर कार्कीको प्रमुख आतिथ्यमा 3 दिने विशेष शान्ति पदयात्रा भव्यताका साथ सम्पन्न। नेपालका साथै प्रदेशद्वारा महत्वाकांक्षी बजेट सार्वजनिक, कमजोर धरातलका कारण कार्यान्वयनमा भने गम्भीर चुनौती। मध्य प्रदेशद्वारा 41 अर्बको घाटा बजेट प्रस्तुत, संघीय सरकारको अनुदान र ऋणमा अत्यधिक निर्भर। प्रशंसा र आलोचनाको घेरामा लुम्बिनीको बजेट। बाल विवाह रोक्न ऐतिहासिक रूपमा बालिकाहरूलाई विशेष अनुदान। कोशी प्रदेशको वार्षिक बजेटमा थपिए आकर्षक नयाँ नाराहरू, पुराना कार्यक्रम हराउँदा चौतर्फी गुनासो बढ्यो। गण्डकी प्रदेशको बजेट भौतिक पूर्वाधार र ऊर्जा क्षेत्रमा केन्द्रित, चालु वर्षको अर्बौं रकम फ्रेज। कर्णाली प्रदेशको बजेट परम्परामै रुमल्लिएको टिप्पणी, प्रतिपक्षद्वारा झारा टार्ने नयाँ दस्तावेजको संज्ञा दियो। राति ढिलो गरी आयो सुदूरपश्चिमको नयाँ बजेट, कृषि र पूर्वाधार विकासलाई मुख्य प्राथमिकतामा राखियो। निजी क्षेत्रलाई पनि विधि विज्ञान प्रयोगशाला खोल्न कानुनी बाटो खुला गर्न मन्त्री पुनको जोड। लोकप्रियता भन्दा दीर्घकालीन आर्थिक सुधार र रोजगारी सिर्जनामा केन्द्रित छ बजेट, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको भनाई। नयाँ सोच र जनभावना समेटिने गरी समयमै विधेयक निर्माण गर्न कानून मन्त्री सुविता गौतमको जोड। संसद भवन निर्माणमा ढिलाइप्रति सभामुख डीपी अर्यालको चेतावनी, काम नसकिए दैनिक 1 करोड जरिवाना। प्रधानमन्त्री बालेनको देश बनाउने टोली स्टाटसको रासोपाभित्र र बाहिर निम्त्यायो तीव्र विवाद र प्रश्न। प्रधानमन्त्री बालेन शैलीमा उत्रिए मन्त्रीहरू, संसद र सडकमा आक्रोश चुलिँदा विश्वप्रकाशको चेतावनी। नेपालको आर्थिक संकटप्रति बाबुराम भट्टराईको चिन्ता, ऐतिहासिक रोगको दिगो निदान खोज्न बालेनलाई आग्रह। नेपाल जर्मनी स्वास्थ्य सहकार्य सुदृढ र परराष्ट्र मन्त्री खनालद्वारा बेजिङमा सीपीसी नेता लिउसँग महत्वपूर्ण भेटवार्ता। संसदमा आवाज उठाउँदा सामाजिक सञ्जालमा ज्यान मार्ने धम्की आएपछि सांसद खुसबु ओली पुगिन साइबर ब्युरो। नेकपामा चुलियो चरम आन्तरिक विवाद, प्रचण्ड र माधव नेपाललाई झलनाथ खनालको मार्ग प्रशस्त गर्न सुझाव। काठमाडौँ महानगरको धमाका, अब हरेक चोक र पार्कमा फिल्म महोत्सव स्थानीय युवाले व्यवस्थापन गर्ने। ललितपुर महानगरको डिजिटल फड्को, अब जथाभावी पार्किङको जरिवाना क्यूआर कोड मार्फत तत्कालै तिर्न सकिने। काठमाडौँमा विश्वप्रकाश शर्माको गर्जन, प्रधानमन्त्री बालेनलाई मन्त्रीको खुट्टा भाँच्ने उग्र भाषा सुधार्न कडा चेतावनी। एमाले महासचिव शङ्कर पोखरेलको उद्घोष, कार्यदलको सुझाव अनुसार अब पार्टीको व्यापक शुद्धिकरण र पुनर्गठन हुने। एमाले सचिव महेश बस्नेतको कडा प्रहार, सामाजिक सञ्जालमा तस्बिर पोस्ट गर्दै प्रधानमन्त्रीलाई खरानी ग्याङको संज्ञा। नेपाल भारत सीमा समन्वय बैठक सम्पन्न, सीमा व्यवस्थापन, सुरक्षा र हराएका स्तम्भ पुनर्निर्माण गर्ने महत्वपूर्ण समझदारी। इपान अध्यक्ष मोहन डाँगीद्वारा ऊर्जा क्षेत्रमा क्रान्ति ल्याउन भिजन 2029 सहितको महत्वाकांक्षी मार्गचित्र सार्वजनिक। इपानका पूर्व अध्यक्ष कृष्ण आचार्यको गर्जन, सरकारी निकायमा निवेदन दिन पशुपतिमा फूल चढा जस्तै भयो। काठमाडौँमा धुमधामसँग सुरु भयो मगर समुदायको ऐतिहासिक भूमि पर्व, 22 चालामा नाचिने भूमिया नाचको रौनक। निगमको निर्णय, इन्डियन आयल कर्पोरेसनबाट नयाँ मूल्य आउँदा पनि पेट्रोल र डिजलको भाउ यथावत। डाक्टर सीके राउतको नयाँ राजनीतिक चाल, अब जनमत पार्टीद्वारा राष्ट्रिय वैकल्पिक मोर्चा गठनको भव्य अभियान सुरु। अर्घाखाँचीमा दुखद घटना, पुलबाट हाम फालेकी युवतीको जिल्ला अस्पतालमा उपचारका क्रममा मृत्यु, प्रहरीद्वारा अनुसन्धान सुरु। विश्वकप फुटबलमा जर्मनी र स्विडेनको शानदार जित, स्पेन भने नवप्रवेशी केप भर्डेसँग बराबरीमा रोकियो। युद्धको मानसिक तनावबीच विश्वकप खेल्न इरान अमेरिका पुग्यो। बेल्जियम र आइभरी कोस्टलाई रोमाञ्चक सफलता प्राप्त। इजिप्टको आत्मघाती गोलले बेल्जियम खेलमा फर्कियो। जर्मनीद्वारा क्युरासाओमाथि 7 गोलको वर्षा गर्दै शानदार जित। लन्डनको कडा कदम, 16 वर्ष मुनिका बालबालिकालाई सोसल मिडिया प्रतिबन्ध उल्लङ्घन गरे टेक कम्पनीलाई ठूलो जरिवाना। ऐतिहासिक इरान शान्ति सम्झौतापछि राष्ट्रपति डोनाल्ड ट्रम्पले व्हाइट हाउसमा युएफसी फाइट हेरेर 80औं जन्मदिन मनाए। र आजको लागि अन्तिम समाचार रहनेछ। अमेरिका इरान शान्ति सम्झौतालाई चुनौती दिँदै इजरायलको कडा अडान, लेबनानबाट सेना नफर्काउने रक्षामन्त्री काट्सको स्पष्ट चेतावनी। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। आज मिति 2083 असार 2 गते मंगलबार जुन 16 2026। आज अन्तर्राष्ट्रिय परिवार रेमिटेन्स दिवस, ज्येष्ठ शुक्ल प्रतिपदा, नेपाल सम्बत 1146, सूर्योदय बिहान 5 बजेर 7 मिनटमा भयो भने सूर्यास्त साँझ 7 बजेर 1 मिनटमा हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेरिरहनु भएको छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ।
गत जेठ 3 गतेदेखि सुरु भएको अधिक मास मलमास औपचारिक रूपमा समाप्त भएको छ। हिन्दू पात्रोमा चन्द्र वर्ष र 16 वर्षबीचको समानान्तर मिलाउन करिब 32 महिना 16 दिनमा एउटा अतिरिक्त महिना थपिने शास्त्रीय नियम अनुसार यसपटक जेठ महिनामा मलमास परेको हो। यस महिनालाई धार्मिक रूपमा पुरुषोत्तम महिना पनि भनिन्छ। अधिक मासको अवधिमा विवाह, व्रतबन्ध तथा गृह प्रवेश जस्ता शुभ र मांगलिक कार्यहरू वर्जित गरिए पनि जप, तप, दान, पूजा आराधना, धार्मिक ग्रन्थको अध्ययन तथा सत्कर्म गर्दा विशेष पुण्य प्राप्त हुने धार्मिक विश्वास रहिआएको छ। मलमास अवधिभर काठमाडौँ उपत्यकाको दक्षिण पश्चिम भेगमा अवस्थित नारायण मन्दिरमा भगवान नारायणको पूजा र पुरुषोत्तम मास महात्म्य वाचन एवं श्रवण गर्न लाखौं श्रद्धालु भक्तजनहरूको उपस्थित रहेको मन्दिर व्यवस्थापन समितिले जनाएको छ। यसअघि विक्रम सम्वत 2080 सालको साउन महिनामा अधिक मास परेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले उल्लेख गरेको छ। रूपन्देही जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धको संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोग हटाउन अनुमति दिएको छ। न्यायाधीश रमेशकान्त अधिकारीको इजलासले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 36 बमोजिम अभियोग पत्र संशोधनको निवेदन सदर गर्दै आदेश जारी गरेको हो। सुप्रिम बचत तथा ऋण सहकारीको रकम हिनामिना प्रकरणमा दर्ता मुद्दा परिमार्जन भएसँगै लामिछाने सहित जीवी राई र कुमार रम्तेल विरुद्ध अब सहकारी ठगीको मुद्दा मात्र यथावत रहनेछ। अदालतले विशेष गरी पीडित बचतकर्ताहरूको हित संरक्षण र रकम फिर्ता पाउने मार्ग प्रशस्त गर्ने उद्देश्यले यो आदेश दिएको उल्लेख गरेको छ। संगठित अपराध जस्ता मुद्दामा मिलापत्रको प्रावधान नहुने भएकाले यो कानूनी निर्णयसँगै अब आरोपीहरूले पीडितको बचत फिर्ता गर्ने सुनिश्चितता गरेमा सहकारी ठगी मुद्दामा मिलापत्र गर्ने बाटो खुलेको छ। यसअघि कास्की र पर्सा जिल्ला अदालतले पनि लामिछानेको यस्तै प्रकृतिको अभियोग फिर्ता लिन अनुमति दिइसकेका छन्। सरकारले सरकारी तथा सार्वजनिक जग्गा छानबिन एवं संरक्षण सम्बन्धी उच्चस्तरीय आयोग रावल आयोगको प्रतिवेदन कार्यान्वयन प्रक्रिया औपचारिक रूपमा सुरु गरेको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले भूमि व्यवस्थापन तथा अभिलेख विभाग र नापी विभागलाई पत्राचार गर्दै आयोगको प्रतिवेदन समावेश भएका अतिक्रमित जग्गाको किनबेच, नामसारी वा अन्य कुनै पनि माध्यमबाट स्वामित्व हक हस्तान्तरण हुन नपाउने गरी रोक्का गर्न निर्देशन दिएको छ। मन्त्री परिषदको निर्णय बमोजिम प्रतिवेदनमा औलाइएका जग्गाहरूको अभिलेखीकरण, संरक्षण तथा आवश्यक कानूनी प्रक्रिया अगाडि बढाउने कार्य सुरु भइसकेको छ। सरकार समक्ष पेश भइसकेको उक्त प्रतिवेदनको कार्यान्वयनलाई थप प्रभावकारी बनाउन 8 सदस्यीय समिति समेत गठन गरिएको मन्त्रालयले जनाएको छ। सरकारी तथा सार्वजनिक सम्पत्तिको संरक्षण, अतिक्रमित नियन्त्रण तथा विद्यमान कानूनी व्यवस्थाको प्रभावकारी कार्यान्वयनलाई प्राथमिकतामा राख्दै प्रतिवेदनमा उल्लेखित सबै जग्गाको स्वामित्व परिवर्तन रोक्ने प्रक्रिया चरणबद्ध रूपमा अघि बढाइएको स्पष्ट पारिएको छ। काठमाडौँको किर्तिपुर स्थित होल्डिङ सेन्टरमा आश्रय लिएर बस्दै आएका सुकुम्बासी बस्तीका नागरिकहरू खानाको उचित व्यवस्था नभएपछि आन्दोलित भएका छन्।
आनन्दसाथ हिँडडुल गर्ने, मजाले गफ गर्ने गर्थे भने मानवाधिकार सम्बन्धी काम गर्दै आउनुभएका चरण प्रसाई, निरज थपलिया, विकास बस्नेत, जगत देउजा, तनुजा बस्नेत, सरिता लामा, सुषमा नेउपाने, कृष्ण गौतम लगायतका टोलीसँग कुरा गर्दा भेषराज दर्जीले आफ्नो होल्डिङ सेन्टरमा सरकारले ल्याएपछि समयमा औषधि र खाना बस्न आवश्यक बासको कारण आफ्नो ज्यान जोखिममा हुँदै गएको सुनाएका थिए, जुन कुरा स्वयं चरण प्रसाईज्यूले नेतृत्व गरेर मानव अधिकार आयोगमा दिएको निवेदनमा उल्लेख छ।
लामो समयदेखि आधारभूत आवश्यकताबाट वञ्चित हुँदै आएका उनीहरूले राज्यले बाँच्न र खाना पाउने मौलिक अधिकार समेत खोसेको भन्दै विरोध प्रदर्शन सुरु गरेका छन्। होल्डिङ सेन्टरमा आश्रित परिवारहरूमा खाद्यान्न सङ्कट चुलिएपछि उनीहरूको दैनिक निकै कष्टकर बनेको छ भने छाक टार्ने कुनै उपाय नभएपछि मागसहित सडकमा उत्रिन बाध्य भएका छन्। खानाकै चरम अभावका कारण त्यहाँका विद्यालय जाने उमेरका बालबालिकाहरू भोकभोकै बस्नुपर्ने अवस्था आएकाले उनीहरूको शिक्षामा समेत गम्भीर असर परेको छ। सम्बन्धित निकायले आफ्नो गम्भीर समस्यालाई पूर्ण रूपमा व्यवस्था गरेको आरोप सुकुम्बासीहरूले लगाएका छन्। उचित व्यवस्थापन र राहतको अभाव हुँदा होल्डिङ सेन्टरमा रहेका साना बालबालिका, वृद्ध वृद्धा र सुत्केरी महिलाहरू सबैभन्दा बढी मर्कामा परेका छन्।
वास्तवमै भेषराज परिवारको अवस्थामा र रोदनलाई।
विश्वको सर्वोच्च शिखर सगरमाथा र चौथो अग्लो हिमाल लोत्सेको सफलतापूर्वक आरोहण गरेर सशस्त्र प्रहरी नायब निरीक्षक निम डिकी शेर्पाले नयाँ कीर्तिमान कायम गर्नुभएको छ। दुवै हिमाल आरोहण गर्ने उहाँ पहिलो महिला सशस्त्र प्रहरी कर्मचारी बन्नुभएको हो। बाल्यकालदेखि पासाङ लहमु शेर्पाको जीवन कथाबाट प्रेरित हुनुभएकी शेर्पाले संगठनको सहयोग र 3 महिनाको विशेष प्रशिक्षणपछि यो सफलता प्राप्त गर्नुभएको हो। आरोहणका क्रममा लोबुचे पिक चढेपछि बिरामी पर्दा यात्रा टुङ्ग्याउने सोच आए पनि संगठन र सम्पूर्ण नेपाली महिलाको प्रतिनिधित्व गर्ने जिम्मेवारीले उहाँलाई अघि बढ्न हौसला दियो। प्रतिकूल मौसम, अक्सिजनको कमी र शारीरिक थकानका कारण सगरमाथा भन्दा लोत्से आरोहण अझ बढी चुनौतीपूर्ण रहेको उहाँको अनुभव छ। शिखरमा पुगेर संगठनको झण्डा फहराउनु भएकी साहसी आरोही शेर्पाले इच्छा शक्ति र आत्मविश्वास भए महिलाले जुनसुकै क्षेत्रमा पनि उत्कृष्टता हासिल गर्न सक्ने सन्देश दिँदै हिमाल संरक्षण र पर्यटन प्रवर्धनमा जोड दिनुभएको छ। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीको प्रमुख आतिथ्यतामा रूपन्देहीको लुम्बिनीमा शान्ति पदयात्रा तथा जनचेतनामूलक कार्यक्रम सोमबार सम्पन्न भएको छ। लुम्बिनी प्रदेश प्रहरी कार्यालयद्वारा आयोजित उक्त पदयात्रा लिटल बुद्धदेखि सुरु भई अन्तर्राष्ट्रिय सभाहलमा पुगेर टुङ्गिएको थियो। पदयात्रामा नेपाल प्रहरी श्रीमती संघकी अध्यक्ष नवीना कार्की, सुरक्षा निकायका प्रमुख जनप्रतिनिधि र विद्यार्थीहरूको उल्लेख्य सहभागिता थियो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रहरी महानिरीक्षक कार्कीले लागु औषध दुर्व्यसनी, आत्महत्या र सडक दुर्घटना जस्ता गम्भीर चुनौतीहरूलाई परास्त गरी शान्तिपूर्ण समाज निर्माण गर्न प्रहरीको एकल प्रयास मात्र पर्याप्त नहुने र सबै सरकारवाला पक्षहरूको सामूहिक प्रतिबद्धता अपरिहार्य रहेको बताउनुभयो। प्रदेश प्रहरीले सञ्चालन गरेको 3 दिने विशेष कार्यक्रम अन्तर्गत बुटोलमा युवाहरूलाई प्रविधिसँग जोड्ने याक फोर सेफ्टी र आम नागरिकमा चेतना फैलाउन सामुदायिक सचेतना कार्यक्रम समेत आयोजना गरिएको छ। कार्यक्रममा ब्यान्ड डिस्प्ले, एसिड आक्रमण तथा बाल विवाह सम्बन्धी सचेतनामूलक नाटक समेत प्रस्तुत गरिएको थियो। नेपालका 7वटै प्रदेश सरकारहरूले आगामी आर्थिक वर्ष 2083-84 का लागि आफ्नो वार्षिक नीति कार्यक्रम तथा बजेट सार्वजनिक गरेका छन्। सोमबार सातै प्रदेशका व्यवस्थापिका संसदमा प्रस्तुत गरिएका यी बजेटहरू समग्रमा महत्वाकांक्षी लक्ष्यसहित आएका भए तापनि यिनको आन्तरिक धरातल र स्रोतको व्यवस्थापन भने निकै कमजोर देखिएको छ। विगतका वर्षहरूमा संशोधित अनुमानको तुलनामा 70% भन्दा बढी खर्च गर्न नसकेका प्रदेशहरूले यसपटक पनि संघीय सरकारको वित्तीय हस्तान्तरण, आन्तरिक ऋण र राजस्व बाँडफाँटलाई नै मुख्य आधार बनाएका छन्। चालु आर्थिक वर्षको निराशाजनक पुँजीगत खर्चका बावजुद आगामी वर्षका लागि तय गरिएका लक्ष्यहरू निकै चुनौतीपूर्ण देखिन्छन्। मध्य प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि 41 अर्ब 13 करोड रुपियाँको बजेट विनियोजन गरेको छ। अर्थमन्त्री भट्टराईले संसदमा पेश गर्नुभएको बजेटमा चालुतर्फ 35.64% र पुँजीगततर्फ 64.36% रकम छुट्याइएको छ। यस प्रदेशले आन्तरिक राजस्वबाट 11 अर्ब 22 करोड 75 लाख रुपियाँ संकलन गर्ने र 1 अर्ब 50 करोड रुपियाँ आन्तरिक ऋण उठाउने लक्ष्य राखेको छ। बाँकी अधिकांश हिस्साका लागि संघीय सरकारको वित्तीय समानीकरण, सशर्त समपूरक र विशेष अनुदान सहित कुल 12 अर्ब 83 करोड रुपियाँ राजस्व बाँडफाँडमा निर्भर रहनुपर्ने बाध्यात्मक अवस्था रहेको छ। लुम्बिनी प्रदेश सरकारले आगामी वर्षका लागि 37 अर्ब 38 करोड 45 लाख रुपियाँको सन्तुलित बजेट ल्याएको दावी गरेको छ। यो बजेटप्रति चेम्बर अफ कमर्स लगायतका सरकारवालाहरूले मिश्रित प्रतिक्रिया दिएका छन्। यस बजेटको सबैभन्दा प्रशंसनीय पक्ष भनेको इतिहासमै पहिलो पटक बालविवाह न्यूनीकरण तथा नियन्त्रणका लागि विशेष बजेट विनियोजन गरिनु हो। प्रदेशका 12 जिल्लाका 109 स्थानीय तहमा बाल विवाह विरुद्धका विभिन्न चेतनामूलक अभियान, बाल संरक्षण तथा शिक्षा सम्बन्धी कार्यक्रम सञ्चालन गर्न प्रत्येक पालिकालाई 10 लाख रुपियाँका दरले कुल 10 करोड 90 लाख रुपियाँ छुट्याइएको छ। यद्यपि बजेटको पूर्ण सफलता सरकारको कार्यशैली र कार्यान्वयन क्षमतामा नै निर्णायक हुने देखिन्छ। कोशी प्रदेशको बजेटमा यसपटक नयाँ र आकर्षक नाराहरूलाई विशेष महत्वका साथ समावेश गरिएको छ। बजेटमा चुरेको माटो चुरेलाई, सफा पानी सबैलाई, नेपाली मन आत्मीयपन, मेरो स्वास्थ्य मेरो जिम्मेवारी र महिला स्वास्थ्य स्वयंसेविकाको सम्मान जस्ता नयाँ नाराहरू थपिएका छन्। विशेष गरी स्वास्थ्य क्षेत्रको प्रवर्धनका लागि नसर्ने रोगहरूको रोकथाम गर्न समुदाय स्तरमै स्क्रिनिङ र सचेतना कार्यक्रमहरू सञ्चालन गर्ने व्यवस्था गरिएको छ। तर विगतका केही पुराना लोकप्रिय कार्यक्रमहरू र तिनका नाराहरू यसपटकको बजेटबाट हटाइसकिएकाले कुन नारा थपिए कुन हराए भन्ने विषय व्यापक बहस सुरु भएको छ। बागमती प्रदेश सरकारले सातै प्रदेशमध्ये सबैभन्दा ठूलो आकारको 66 अर्ब 93 करोड 33 लाख 33 हजार रुपियाँको भव्य बजेट सार्वजनिक गरेको छ। यस बजेटले मुख्य रूपमा सुशासन, प्रविधि र उत्पादनलाई आफ्नो मूल नारा बनाएको छ। बजेटमा सीमान्तकृत तथा विपन्न नागरिकका लागि सुरक्षित आवास योजना र युवाहरूलाई उद्यमशीलतामा जोड्न मुख्यमन्त्री नवप्रवर्तन कार्यक्रम जस्ता महत्वपूर्ण योजनाहरू समेटिएका छन्। डिजिटल राजस्व प्रणालीको स्थापना गरी आगामी वर्ष 30 अर्ब रुपियाँ आन्तरिक राजस्व उठाउने महत्वाकांक्षी लक्ष्य राख्दै कृषि, स्वास्थ्य र पर्यटन प्रवर्धनमा विशेष जोड दिएको छ। गण्डकी प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि 32 अर्ब 99 करोड रुपियाँको वार्षिक बजेट प्रस्तुत गरेको छ। यस बजेटको आधाभन्दा बढी हिस्सा भौतिक पूर्वाधार निर्माण र ऊर्जा क्षेत्रको विकासका लागि विनियोजन गरिएको छ। चालु आर्थिक वर्षमा खर्च हुन नसकी करिब 2 अर्ब रुपियाँ फ्रिज हुने अवस्थामा आएको पृष्ठभूमिमा नयाँ बजेट ल्याइएको हो। सरकारले चैते धानको न्यूनतम समर्थन मूल्य कार्यान्वयन गर्ने जस्ता कृषि प्रवर्धनका योजनाहरू अघि सारेको भए तापनि पुँजीगत खर्च बढाउने र पूर्वाधारका ठूला योजनाहरू समयमै सम्पन्न गर्नेतर्फ ठोस कार्ययोजना ल्याउनु पर्ने दबाव सरकारमाथि कायमै छ। कर्णाली प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री राजीव विक्रम शाहले आगामी वर्षका लागि 35 अर्ब 39 करोड 85 लाख 48 हजार रुपियाँ बराबरको बजेट सार्वजनिक गर्नुभएको छ। यस बजेटलाई प्रमुख प्रतिपक्षी दलका सांसद बिन्दमान विष्टले झारा टार्न ल्याएको एउटा दस्तावेजको रूपमा कडा टिप्पणी गर्नुभएको छ। बजेटमा कुनै ठोस नयाँपन नभएको र यो पुरानै परम्परागत ढाँचामा रुमल्लिएको आरोप लगाइएको छ। दुर्गम क्षेत्रको विकासका लागि विशेष रूपान्तरणकारी योजनाहरू आउने अपेक्षा गरिए पनि परम्परागत कार्यक्रमहरूलाई नै निरन्तरता दिएको छ। सुदूरपश्चिम प्रदेशमा भने सत्ता साझेदार दलहरूबीच बजेटको सिलिङलाई लिएर दिनभर तीव्र विवाद र अन्यल उत्पन्न भएको थियो। अन्ततः सहमति जुटेपछि राति 11:30 बजे मात्रै प्रदेश संसदमा नयाँ बजेट पेश गरिएको थियो। गत वर्षको तुलनामा 4 अर्ब 20 करोड रुपियाँले बढेर आएको यस बजेटमा मुख्य गरी कृषि क्षेत्रको आधुनिकीकरण र ग्रामीण पूर्वाधार विकासलाई उच्च प्राथमिकतामा राखिएको छ। विकास बजेट 21.5% वृद्धि भएसँगै साधारण खर्च नियन्त्रणमा विशेष जोड दिने सरकारी नीति रहेको छ।
विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनले आवश्यक मापदण्ड र कानुनी व्यवस्था बनाएर निजी क्षेत्रलाई पनि विधि विज्ञान प्रयोगशाला सञ्चालन गर्न अनुमति दिनुपर्ने बताउनु भएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन विधेयक 2081 सम्बन्धी छलफलका क्रममा मन्त्री पुनले भविष्यमा निजी क्षेत्रको सहभागिता सुनिश्चित गर्न कानुनमै स्पष्ट नीति र नियम तय गरी बाटो खुला गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले प्रयोगशालाको लागि आवश्यक दक्ष जनशक्ति उत्पादन गर्न छात्रवृत्ति कार्यक्रम सञ्चालन गर्नुपर्ने र विज्ञको अभाव हुन नदिन भारत लगायतका मुलुकका विश्वविद्यालय अध्ययन तथा तालिमका लागि हरेक वर्ष विद्यार्थी पठाउनुपर्ने आवश्यकता औल्याउनुभयो। जिल्ला अस्पतालहरूमा चिकित्सक अभाव भए जस्तै यस क्षेत्रमा पनि समस्या आउन नदिन समयमै जनशक्ति विकासमा ध्यान दिनुपर्ने उहाँको भनाइ थियो। नेपालका विश्वविद्यालयहरूमा विधि विज्ञान विषयको अध्ययन सुरु गर्न पहल गर्ने जानकारी दिँदै मन्त्री पुनले विज्ञहरूको सुझावका आधारमा कानून निर्माण प्रक्रिया अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्षको बजेट अल्पकालीन लोकप्रियता भन्दा दीर्घकालीन आर्थिक सुधारलाई केन्द्रमा राखेर ल्याइएको बताउनु भएको छ। राष्ट्रिय सभामा आर्थिक वर्ष 2083-84 को बजेट माथिको छलफलमा उठेका प्रश्नको जवाफ दिँदै उहाँले कार्यान्वयनमा चुनौती रहे पनि नयाँ ढंगले अघि बढ्ने प्रतिबद्धता जनाउनुभयो। बजेटले सुशासन, मध्यम वर्गको विस्तार, रोजगारी सिर्जना तथा निजी क्षेत्रको प्रवर्धनलाई प्राथमिकतामा दिएको उहाँको भनाइ छ। अर्थमन्त्रीले 21वटा आर्थिक क्षेत्र पहिचान गरी आगामी 5 वर्षमा 12 लाख रोजगारी सिर्जना गर्ने लक्ष्य राखिएको जानकारी दिनुभयो। निम्न आय भएका वर्गलाई माथि उकास्दै समृद्धिका लागि मध्यम वर्गको विस्तार गर्न लागि स्पष्ट पार्दै उहाँले गरिब वर्गलाई व्यवस्था गरिएको भन्ने टिप्पणी सत्य नभएको उल्लेख गर्नुभयो। कोभिड-19 पछि अर्थतन्त्र पूर्ण रूपमा नफर्किएको अवस्थामा निजी क्षेत्रलाई प्रोत्साहन गरिएको र सामाजिक सुरक्षाका कार्यक्रम कटौती नगरिएको उहाँले स्पष्ट पार्नुभयो। बजेटले कृषि आधुनिकीकरण, श्रमिक सुरक्षा, कृषि बीमा र स्टार्टअप कार्यक्रमलाई प्राथमिकतामा राखेको छ। कानून, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले समयअनुसार नयाँ सोच र अवधारणालाई कानूनमा रूपान्तरण गर्नुपर्ने आवश्यकता औँल्याउनु भएको छ। पूर्वाधार विकास मन्त्रालय र शिक्षा तथा खेलकुद मन्त्रालयसँग आगामी आर्थिक वर्षमा सदनमा पेश गर्नुपर्ने विधेयकहरूको सूचीबारे छलफल गर्दै उहाँले पछिल्लो परिवर्तनको भावना अनुरूप विधेयकहरू समयमै निर्माण गर्न आग्रह गर्नुभयो। विधान ऐन अनुसार असार मसान्तभित्र विधेयकहरूको सूची बुझाउनु पर्ने भएकाले कानून निर्माण कार्य व्यवस्थित बनाउन उहाँले जोड दिनुभयो। छलफलमा शिक्षा मन्त्री सस्मित पोखरेलले आधुनिक शिक्षाको आवश्यकता र पछिल्लो पुस्ताको आवाज सम्बोधन हुने गरी दिगो कानून निर्माण गर्ने प्रतिबद्धता जनाउनुभयो। त्यस्तै पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले अन्तर मन्त्रालयगत समन्वय गरी प्रभावकारी कानून निर्माण गर्ने स्पष्ट पार्नुभयो। मन्त्री गौतमले सरकारको 100 बुँदे कार्ययोजना अनुसार सेवा प्रवाहलाई चुस्त बनाउन आवश्यक कानून निर्माण तथा संशोधनका लागि अन्तर मन्त्रालय छलफललाई तीव्रता दिनुभएको हो। सभामुख डोलप्रसाद डीपी अर्यालले सिंहदरबारमा निर्माणाधीन नयाँ संसद भवनको निरीक्षण गर्दै निर्माण कार्यमा भएको ढिलाइप्रति तीव्र असन्तुष्टि जनाउनु भएको छ। संसद सचिवालयका कर्मचारीसहित सोमबार निर्माणस्थल पुग्नुभएका सभामुख अर्यालले पटक पटक भाका सार्दा पनि तोकिएको समयमा काम सम्पन्न नभएको भन्दै निर्माण पक्षसँग जवाफदेहिता माग गर्नुभयो। गत जेठ 15 गते यही हलबाट आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्ने तयारी रहे पनि निर्माण कार्य अझै सकिएको छैन। सभामुख अर्यालले विभिन्न बहाना बनाएर काम रोक्न नहुने उल्लेख गर्दै भवन कहिले तयार हुन्छ भन्ने यकिन मिति तत्काल उपलब्ध गराउन निर्देशन दिनुभयो। निर्माण कार्य थप लम्बिए दैनिक 1 करोड रुपियाँ जरिवाना तिराउने चेतावनी दिँदै उहाँले शहरी विकास मन्त्री र सचिवलाई तत्कालै बोलाएर काम सम्पन्न गर्न आवश्यक पहल गर्न निर्देशन दिनुभयो। यस ढिलाइलाई राष्ट्रकै अपमान ठहर गर्दै उहाँले निर्माण सम्पन्न हुने स्पष्ट निष्कर्ष माग गर्नुभएको छ। प्रधानमन्त्री बालेन शाहले दुई मन्त्री सहितको तस्बिर राख्दै देश बनाउने टोली भनी फेसबुकमा गर्नुभएको पोस्टले राजनीतिक वृत्त र सामाजिक सञ्जालमा ठूलो बहस सिर्जना गरेको छ। आइतबार राति पोस्ट गरिएको उक्त स्ट्याटस र त्यसको केही घण्टामै आएको स्पष्टोक्तिले प्रधानमन्त्री दबावमा परेको संकेत गर्दछ। गृहमन्त्री सुदन गुरुङ र पूर्वाधार मन्त्री सुनिल लम्सालसँगको तस्बिरले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाभित्रै पुराना नेता कार्यकर्तामा असन्तुष्टि बढाएको छ भने पार्टी सभापति रवि लामिछाने र स्वर्णिम वाग्लेहरूको भूमिकामाथि समेत प्रश्न उठेको छ। इन्टरनेटमा असंवेदनशील पारा देखाएको तथा ठेकेदारको खुट्टा भाँच्ने अभिव्यक्ति दिने मन्त्रीलाई संरक्षण गरेको भन्दै प्रधानमन्त्रीको कार्यशैलीको आलोचना भइरहेको छ। प्रधानमन्त्रीका विवादित अभिव्यक्ति र सुकुम्बासी बस्तीमा डोजर चलाउने निर्णयका कारण संसद विपक्षीको विरोध जारी रहँदा रासोपा नेतृत्वलाई रक्षात्मक स्थिति सिर्जना भएको छ र यसले पार्टीभित्रै गम्भीर संशय पैदा गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनको शैली पछ्याउँदै उहाँको मन्त्रीपरिषदका दुई प्रभावशाली मन्त्रीहरू विवादित अभिव्यक्ति र कार्यशैलीका कारण तीव्र आलोचित बनेका छन्। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले नागढुङ्गा मुगलिन सडक निरीक्षणका क्रममा बिजुलीको पोल नसार्ने ठेकेदारको खुट्टा भाँच्न प्रहरीलाई सार्वजनिक निर्देशन दिएपछि सर्वसाधारण र निर्माण व्यवसायी आक्रोशित बनेका छन्। अर्कोतर्फ अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बजेटमा करका दर हेरफेरबारे प्रश्न उठाउने प्रतिपक्षी सांसदहरूलाई काण्डहरू खोल्ने धम्की दिएपछि संसद तातिएको छ। एमाले उपनेता पद्म अर्यालले सरकारको धम्कीको राजनीति सुरु गरेको आरोप लगाउँदै ओम्नी र व्हाइट बडी सहितका फाइल खोल्न सरकारलाई चुनौती दिनुभएको छ। विगतमा विधिको शासनको वकालत गर्ने दलका मन्त्रीहरू नै अराजक शैलीमा उत्रिएपछि कांग्रेस उपसभापति विश्वप्रकाश शर्माले प्रधानमन्त्री बालेनलाई आफ्ना मन्त्रीहरूको बोलीमा लगाम लगाउन कडा सुझाव दिनुभएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेपालको आर्थिक क्षेत्रमा गम्भीर संरचनात्मक संकट देखा परेको भन्दै नयाँ पुस्ताका नेताहरूलाई यसको दिगो निदान खोज्न आग्रह गर्नुभएको छ। युवा बाहुल्य संसद र सरकारलाई लक्षित गर्दै उहाँले भारतको अवरोधपछि 83 चिया उद्योग बन्द हुने स्थिति आउनु र उद्योग दर्ता घट्नुलाई गम्भीर संकेत भन्नुभएको छ। पूर्व अर्थमन्त्री समेत रहनुभएका डाक्टर भट्टराईले नेपालको कमजोर औद्योगिक क्षेत्र र आर्थिक राष्ट्रियताका विषयमा नेपालीहरूको मौनताप्रति चिन्ता व्यक्त गर्नुभयो। 40 वर्षअघि जेएनयूमा प्रस्तुत आफ्नो विद्यावारिधि शोध ग्रन्थको स्मरण गर्दै उहाँले नेपालको परनिर्भरता र अल्प विकासको चर्चा गर्नुभएको छ। आफ्नो पुस्ताको समय राजनीतिक व्यवस्था परिवर्तनमा बितेको उल्लेख गर्दै उहाँले अब देशको आर्थिक रोगको उपचार गर्ने जिम्मा नयाँ पुस्ताको काँधमा आएको बताउनुभयो। उहाँले नयाँ जोस जाँगरसहित सत्तामा पुगेका साथीहरूलाई ऐतिहासिक आर्थिक रोगको दिगो समाधान खोज्न सुझाउनु भएको छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहतासँग नेपालका लागि जर्मनीका राजदूत उडी भोल्ज र दक्षिण एसिया डिभिजन प्रमुख बारबरा सेफरले औपचारिक शिष्टाचार भेट गर्नुभएको छ। भेटमा जर्मनीले नेपालको स्वास्थ्य पूर्वाधार र डिजिटल हेल्थमा गर्दै आएको सहयोगको प्रशंसा गर्दै आगामी दिनमा पनि निरन्तर सहकार्य गर्ने प्रतिबद्धता जनाइयो। बैठकमा KFW, JIZ र BTB का प्रतिनिधिहरूको समेत उपस्थिति थियो। अर्कातर्फ चीनको औपचारिक भ्रमणमा रहनुभएका परराष्ट्र मन्त्री एवं रासोपा विदेश विभाग प्रमुख शिशिर खनाल र चिनिया कम्युनिस्ट पार्टी CPC का अन्तर्राष्ट्रिय विभाग प्रमुख लिउ हाइसिङ बीच बेजिङमा भेटवार्ता भएको छ। चिनिया समकक्षी वाङ यीको निमन्त्रणामा चीन जानुभएका मन्त्री खनाल र नेता लिउ बीच नेपाल चीन सम्बन्ध, रासोपा सीपीसी सहकार्य र दुई देशका जनता बीचको सम्बन्धलाई अझ सुदृढ बनाउने विषयमा फलदायी छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। विगत केही सातादेखि संसदमा उठाएका जनचासोका विषयहरूको प्रतिक्रिया स्वरूप सामाजिक सञ्जालमा सङ्गठित रूपमा गालीगलौज, चरित्र हत्या र घृणायुक्त अभिव्यक्तिको सामना गरिरहनु भएकी सांसद खुशबु ओलीले साइबर ब्युरोमा औपचारिक उजुरी दर्ता गराउनु भएको छ। आफ्नो मोबाइल र म्यासेजमा बलात्कार तथा ज्यान मार्ने धम्की आएपछि उहाँले कानुनी उपचार खोज्नु भएको हो। उजुरी लगत्तै एकजना पक्राउ परिसकेका छन्। लोकतन्त्रमा आलोचना र असहमति स्वाभाविक भए पनि धम्की, हिंसाको उक्साट र सामाजिक सञ्जाल मार्फत गरिने दुर्व्यवहार कुनै पनि हालतमा स्वीकार्य नहुने उहाँले प्रश्न पार्नु भएको छ। टिकटक, युट्युब र फेसबुक जस्ता प्लेटफर्ममा घृणा फैलाउने सामग्रीहरू तत्काल हटाउन चेतावनी दिँदै उहाँले सामाजिक सञ्जालको अराजकताप्रति शून्य सहनशीलता अपनाउने घोषणा गर्नुभयो। चुपचाप सहँदा अराजकता झनै फैलिने उल्लेख गर्दै उहाँले भोलिको समाजलाई सभ्य र सुरक्षित बनाउन यो कदम चालेको बताउनुभयो। ओलीले यस विषयमा तदारुकता देखाउने गृहमन्त्री र साइबर ब्युरोप्रति आभार व्यक्त गर्नुभएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेतृत्वको कार्यशैली, वैचारिक अस्पष्टता र कार्यविभाजनलाई लिएर आन्तरिक विवाद चर्किएको छ। निर्वाचनमा सोचे जस्तो नतिजा नआएपछि कमजोर बनेको पार्टीका निर्णयहरू 1.5 महिनासम्म पनि कार्यान्वयन नभएको भन्दै वरिष्ठ नेता झलनाथ खनालले तीव्र असन्तुष्टि जनाउनु भएको हो। वर्तमान नेतृत्वबाट वामपन्थी आन्दोलनको पुनर्गठन सम्भव नभएको निष्कर्ष निकाल्दै उहाँले संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपाललाई मार्ग प्रशस्त गर्न सुझाव दिनुभएको छ। नेता खनालले 24 पृष्ठ लामो लिखित पत्र बुझाउँदै नेतृत्वको दिशाहीनताका कारण कार्यकर्तामा निराशा र पलायन बढेको चेतावनी दिनुभएको छ। पदीय जिम्मेवारी र वरीयता निर्धारणमा कुरा नमिलेपछि खनाल, वामदेव गौतम र भीम रावल पक्ष असन्तुष्ट बनेका छन्। यता पार्टी प्रवक्ता प्रकाश ज्वालाले भने एकता र समायोजनका काम अन्तिम चरणमा पुगेको दावी गर्दै विवादित विषयमा छलफल गर्न असार पहिलो साता केन्द्रीय समितिको भर्चुअल बैठक बोलाउने तयारी भइरहेको जानकारी दिनुभयो। काठमाडौँ महानगरपालिकाले नेपाली चलचित्र क्षेत्रको विकास र रचनात्मक उद्योगलाई समुदायसँग जोड्न असार 5 गतेदेखि 26 गतेसम्म टोल टोलमा फिल्म महोत्सव आयोजना गर्ने भएको छ। हरेक शुक्रबार र शनिबार सार्वजनिक स्थल, पार्क, डबली तथा चोकहरूमा सञ्चालन हुने यस महोत्सवको उद्घाटन खुला मञ्चमा र दोस्रो दिनको कार्यक्रम असन क्षेत्रमा गरिनेछ। महोत्सव अन्तर्गत लघु चलचित्र प्रदर्शन, कला संवाद, सांस्कृतिक कार्यक्रम र स्थानीय खानाका परिकार प्रदर्शनी जस्ता गतिविधि हुनेछन्। चलचित्र प्रदर्शनका लागि आवश्यक LED screen र साउन्ड सिस्टमको व्यवस्था महानगरको सम्पदा तथा पर्यटन विभागले गर्नेछ भने व्यवस्थापन स्थानीय युवा संस्थाहरूले सम्हाल्नेछन्। फिल्म क्षेत्र मार्फत स्थानीय संस्कृति सम्पदाको संरक्षण, रोजगारी सिर्जना र चलचित्र शिक्षाको अवसर विस्तार गर्ने महानगरको लक्ष्य छ। आगामी दिनमा यस कार्यक्रमलाई अन्तर्राष्ट्रिय फिल्म महोत्सवसँग जोडेर निर्माता, लगानीकर्ता र वितरक बीच बलियो सञ्जाल निर्माण गरिने योजना महानगरले सार्वजनिक गरेको छ। ललितपुर महानगरपालिकाले सवारी साधन जथाभावी पार्किङ गर्ने लगायत नगर प्रहरी सम्बन्धी कारबाहीलाई थप प्रभावकारी, प्रविधि मैत्री र सेवाग्राही मैत्री बनाउन ई चलान प्रणाली सुरु गरेको छ। महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले सोमबार आयोजित एक विशेष कार्यक्रम मार्फत यो नयाँ प्रणाली सुरु हुने गरी सञ्चालनमा ल्याइएको जानकारी दिनुभयो। यसअघि कुनै पनि जरिवाना तिर्न सम्बन्धित कार्यालयमै पुग्नुपर्ने बाध्यताका कारण सेवाग्राहीले भोग्नु परेको ठूलो असहजतालाई मध्यनजर गर्दै महानगरले यो डिजिटल समाधान ल्याएको हो। ललितपुरमा यसअघि पनि स्मार्ट स्ट्रिट लाइट र इन्टेलिजेन्ट ट्राफिक लाइट लगायतका विभिन्न नवीनतम प्रविधिहरू पहिलो पटक प्रयोग गरिसकेको उहाँले उल्लेख गर्नुभयो। नगर प्रहरी प्रमुखको नेतृत्वमा टी लिफ टेक्नोलोजीसँग सहकार्य गरी तयार पारिएको यो नयाँ प्रडक्टले सेवालाई निकै सहज बनाउने अपेक्षा गरिएको छ। ई चलान प्रणालीको आगमनसँगै अब सेवाग्राहीले जरिवाना तिर्न लामो लाइन बस्नुपर्ने झन्झटबाट पूर्ण मुक्ति पाउनेछन्। नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले प्रधानमन्त्री बालेन शाह बालेनलाई आफ्ना मन्त्रीहरूको सार्वजनिक अभिव्यक्तिमा संयमता अपनाउन विशेष आग्रह गर्नुभएको छ। भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालले काममा ढिलाइ गर्ने निर्माण व्यवसायको खुट्टा भाँच्नुपर्छ भनी दिएको उग्र अभिव्यक्तिप्रति शर्माले भिडियो सन्देश मार्फत कडा टिप्पणी गर्नुभएको हो। उहाँले राज्य सञ्चालनमा आवेगभन्दा विधि, कानून र जिम्मेवार अभिव्यक्तिको आवश्यकता औँल्याउँदै सार्वजनिक पदमा रहेका व्यक्तिका शब्दले समाजमा नकारात्मक सन्देश दिने बताउनुभयो। धनगढीमा श्रमिक महिलाको टेम्पो धकेलेको र सिराहामा मोबाइल पानीमा डुबाइएका घटना स्मरण गराउँदै उहाँले आक्रोशलाई समाधानको माध्यम बनाउने प्रवृत्तिप्रति चिन्ता जनाउनुभयो। चुनावी अभियानका आक्रामक शैलीबारे सचेत गराउँदै उहाँले प्रधानमन्त्रीलाई प्रश्न गर्नुभयो, हामी कस्तो समाजतर्फ जाँदैछौँ? समस्याको सही समाधान कठोर भाषण नभएर जिम्मेवार नेतृत्व र कानूनी प्रक्रियाबाट मात्रै खोजिनुपर्ने उहाँको ठम्याइ छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका महासचिव शङ्कर पोखरेलले पार्टी शुद्धिकरण, सुदृढीकरण, रूपान्तरण, पुनर्गठनका लागि गठित कार्यदलको सुझाव अनुसार पार्टी अगाडि बढ्ने कुरा स्पष्ट पार्नु भएको छ। पार्टीको केन्द्रीय प्रचार तथा प्रकाशन विभागका नवनियुक्त प्रमुख निरज आचार्यलाई स्वागत गर्दै उहाँले कार्यदलको प्रतिवेदनबाट पार्टीलाई अझ एकताबद्ध र बलियो बनाउन ठूलो मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभयो। सोही अवसरमा प्रचार विभागका पूर्व प्रमुख राजेन्द्र गौतमले नवनियुक्त प्रमुख आचार्यलाई आफ्नो कार्यभार औपचारिक रूपमा हस्तान्तरण गर्नुभएको थियो। नयाँ जिम्मेवारी सम्हाल्दै विभाग प्रमुख आचार्यले आगामी दिनमा पूर्ण रूपमा वस्तुनिष्ठ भएर जिम्मेवारपूर्वक काम गर्ने आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभयो। एमाले पार्टीभित्र नयाँ ऊर्जा थप्न र संगठनिक ढाँचालाई सान्दर्भिक रूपमा सुदृढ बनाउन कार्यदलको सिफारिसलाई पूर्ण रूपमा कार्यान्वयन गर्ने लक्ष्य राखेको छ। प्रधानमन्त्री बालेन शाहले गृहमन्त्री सुदन गुरुङ र भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालसँगको तस्विर सामाजिक सञ्जालमा सेयर गर्दै देश बनाउने टोली भनी लेख्नुभएको क्याप्सनप्रति नेकपा एमालेका सचिव महेश बस्नेतले तीव्र व्यङ्ग्य गर्नुभएको छ। बस्नेतले देशको अर्थतन्त्र चरम दबावमा रहेको, उद्योगधन्दा बन्द भइरहेको र निर्माण व्यवसाय ठप्प भइरहेको अवस्थामा केवल स्टन्टले मात्र देश नबन्ने दावी गर्नुभयो। भारतले नेपाली तयारी चियामा लागू गरेको नयाँ मापदण्डका कारण 53 उद्योग बन्द भई 12 लाख किलो चिया निर्यात रोकिँदा उद्योगी र किसान सङ्कटमा परेको उहाँले उल्लेख गर्नुभयो। लोकप्रियतावादी हल्लाले देशलाई झन सङ्कटतर्फ धकेल्ने बताउँदै उत्पादन र रोजगारी बढाएर मात्र देश बन्ने कुरा प्रमाणित हुने बस्नेतको तर्क छ। उहाँले प्रधानमन्त्रीको तस्बिरलाई व्यङ्ग्य गर्दै एउटा एआई तस्बिर सार्वजनिक गरी उक्त टोलीलाई सुधार गृहमा राख्नुपर्ने खरानी ग्याङ भनी कडा टिप्पणी गर्नुभएको छ। नेपाल भारत सीमा समन्वय समितिको बैठक सोमबार कञ्चनपुरमा सम्पन्न भएको छ। बैठकमा नेपालका तर्फबाट कैलाली, कञ्चनपुर, डडेलधुरा, बैतडी र दार्चुलाका प्रमुख जिल्ला अधिकारी, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल तथा राष्ट्रिय अनुसन्धान विभागका अधिकारीहरू र भारतका तर्फबाट सम्बन्धित जिल्लाधीश, भारतीय प्रहरी एवं सीमा सुरक्षा बलका अधिकारीहरू सहभागी हुनुहुन्थ्यो। बैठकको सहअध्यक्षता गर्नुभएका कैलालीका प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मीका अनुसार सीमा व्यवस्थापनका लागि भइरहेका काम कारबाही, सीमा स्तम्भको अवस्था, मर्मत सम्भार तथा पुनर्निर्माण लगायतका विषयमा गहन छलफल भएको छ। पारस्परिक सहकार्यलाई अझ प्रभावकारी बनाउने समझदारी भएको जानकारी दिँदै प्रजिअ रेग्मीले हराएका स्तम्भको खोजी गरी पुनर्निर्माण तथा मर्मत कार्यलाई अघि बढाइने बताउनुभयो। बैठकमा हराएका सीमा स्तम्भको पुनर्निर्माण सम्बन्धी प्राविधिक टोलीले हालसम्म गरेको प्रगतिबारे समेत जानकारी गराएको थियो। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका नवनिर्वाचित अध्यक्ष मोहन डाँगीले लगानी सुरक्षा र नीतिगत सुनिश्चिततालाई मुख्य प्राथमिकतामा राख्दै आफ्नो महत्वाकांक्षी मार्गचित्र सार्वजनिक गर्नुभएको छ। नवनिर्वाचित कार्यसमितिको सम्मानमा काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले इपान भिजन 2029लाई अक्षरश कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। इपानले 7वटा विशेष समिति, 11 सदस्यीय सल्लाहकार समिति र पूर्व सचिवको संयोजकत्वमा उच्च स्तरीय विज्ञ समिति गठन गर्ने भएको छ। यो विज्ञ समितिले विकास निर्माणमा बाधक रहेका कानूनहरूको अध्ययन गरी संशोधनका लागि सरकारसँग समन्वय गर्नेछ। ऊर्जा क्षेत्रलाई मर्यादित बनाउन उद्यमीहरूको आचार संहिता तयार गरिनेछ भने निजी क्षेत्रलाई प्रसारण, वितरण र व्यापारमा सहभागिता गराउन दृष्टिकोण पत्र बनाइनेछ। सचिवालयलाई डिजिटल बनाउने, अनलाइन मतदान सुरु गर्ने, आफ्नै भवन निर्माण गर्ने र जलविद्युतसँगै सौर्य ऊर्जा एवं ग्रीन हाइड्रोजनलाई प्रोत्साहन गर्ने नीति डाँगीले अघि सार्नु भएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका पूर्व अध्यक्ष कृष्ण आचार्यले ऊर्जा क्षेत्रमा व्याप्त समस्या समाधानका लागि सरकारलाई सामूहिक रूपमा कडा दबाब दिनुपर्ने बताउनु भएको छ। नवनिर्वाचित कार्यसमितिलाई बधाई दिन आयोजित कार्यक्रममा बोल्दै उहाँले जलविद्युत क्षेत्रमा विद्युत खरिद सम्झौता PPA र साधारण सेयर IPO निष्कासनमा देखिएको ढिलाइप्रति कडा आपत्ति जनाउनुभयो। विगत 2 वर्षदेखि IPO प्रक्रिया अवरुद्ध भएको र नियमनकारी निकायको कार्यक्षमता अभावले उद्यमी मर्कामा परेको उहाँको भनाइ छ। सरकारी निकायमा निवेदन दिनु पशुपतिमा फूल चढाए जस्तै भएको टिप्पणी गर्दै उहाँले यहाँ कुनै सुनवाई नहुने आरोप लगाउनुभयो। संस्थागत हित विपरीत व्यक्तिगत स्वार्थका लागि फाइल दौडाउने प्रवृत्तिले साझा आन्दोलन कमजोर हुने उहाँले उल्लेख गर्नुभयो। रोई कराई गरेर माग पूरा नहुने भन्दै उहाँले अधिकार सुनिश्चित गर्न सबै उद्यमीलाई एकजुट हुन आह्वान गर्नुभयो।
मगर समुदायको महान भूमे पर्व सोमबारदेखि काठमाडौँमा भव्य रूपमा सुरु भएको छ। नेपाल मगर संघको आयोजनामा सुरु भएको यो पर्व विशेष गरी रिडी नदी पश्चिम क्षेत्रका मगर समुदायले जेठ मसान्तदेखि असार 5 गतेसम्म मनाउने गर्दछन्। प्राकृतिक प्रकोप नलागोस्, अन्न उब्जनी राम्रो होस् र रोगव्याधि नलागोस् भनी भूमिको पूजा गरिने यस पर्वलाई स्थानीय खामरपाङ भाषामा नोगो वाङ्गे भनिन्छ। जेठ मसान्तमा उच्च पहाडबाट बुकी फुलटिबेरालाई एक अर्कालाई लगाएर यो पर्वको खुसियाली मनाउने परम्परा रहेको छ। भूमि पूजामा भिडा, बोका र कुखुरालाई मन्साएर गाउँ निकाला गर्ने तथा घरका पीर मर्का हट्ने विश्वासमा ध्वासो र खरानी बाहिर फाल्ने चलन छ। भूमिया थानमा बलि दिएर पूजापाठ गरेपछि लगातार 5 दिनसम्म परम्परागत 22 चालामा भूमिया नाचेर उत्सव मनाइन्छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको साबिकको खुद्रा बिक्री मूल्यलाई नै निरन्तरता दिने निर्णय गरेको छ। इन्डियन आयल कर्पोरेसन आइओसीबाट नयाँ खरिद मूल्य प्राप्त भए पनि निगम सञ्चालक समितिको सोमबार बसेको बैठकले पेट्रोल, डिजेल र मट्टीतेलको उपभोक्ता मूल्यमा कुनै फेरबदल नगर्ने निर्णय गरेको हो। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्यमा आएको उतार चढावका बीच स्वचालित मूल्य प्रणाली बमोजिम मूल्य समायोजन गर्नुपर्ने भए तापनि निगमले हाललाई साबिकै मूल्यमा कायम राखेको जानकारी दिएको छ। निगमको यस निर्णयसँगै आम उपभोक्ताले पेट्रोलियम पदार्थ पुरानै दर रेटमा खरिद गर्न पाउनेछन्। स्वचालित मूल्य प्रणालीमा लागू भए पनि विशेष परिस्थितिका कारण मूल्य फेरबदल नगरिएको निगमले स्पष्ट पारेको छ। यो निर्णयले बजारमा तत्काललाई पेट्रोलियम पदार्थको मूल्य स्थिर रहने सुनिश्चितता प्रदान गरेको छ। डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीले समान राजनीतिक सोच, सिद्धान्त र लक्ष्य भएका राजनीतिक दलहरूलाई एकै ठाउँमा ल्याउने उद्देश्यसहित राष्ट्रिय वैकल्पिक मोर्चा गठनको पहल गर्ने महत्वपूर्ण निर्णय गरेको छ। यस अभियान अन्तर्गत जनमत पार्टीले श्रम संस्कृति पार्टी, उज्यालो नेपाल पार्टी र प्रगतिशील लोकतान्त्रिक पार्टीसँग मोर्चाबन्दीका लागि औपचारिक संवाद अगाडि बढाउने भएको हो। वैकल्पिक राजनीतिक शक्तिहरूबीच सहकार्य, एकीकरण र साझा मोर्चा निर्माणका सम्भावनामा संवाद गर्न पार्टीले वार्ता संयन्त्र समेत बनाएको छ। केन्द्रीय सचिवालय प्रमुख राजेश कुमार मण्डलका अनुसार यस प्रयोजनका लागि नरेन्द्र चौधरीको संयोजकत्वमा 3 सदस्यीय वार्ता कार्यदल गठन गरिएको छ। यस कार्यदलमा डाक्टर जयकान्त राउत र प्रमोद कुमार गुप्ता सदस्य हुनुहुन्छ। जनमत पार्टीको यो कदमलाई परम्परागत राजनीतिक शक्ति संरचना बाहिर वैकल्पिक राजनीतिक ध्रुव निर्माण गर्ने प्रयासका रूपमा हेरिएको छ। अर्घाखाँचीमा सोमबार दिउँसो एक युवतीले पुलबाट हाम फालेपछि उपचारका क्रममा ज्यान गुमाउनु भएको छ। पुलबाट हाम फालेर सख्त घाइते हुनुभएकी भण्डारी थर्की ती युवतीलाई स्थानीय र प्रहरीको सहयोगमा तत्काल उद्धार गरिएको थियो। उद्धार पश्चात उहाँलाई आकस्मिक उपचारका लागि जिल्ला अस्पताल अर्घाखाँची पुर्याइएको भए पनि अस्पतालका चिकित्सकहरूले उहाँलाई मृत घोषणा गरिदिएका हुन्। यसरी दिनदहाडै पुलबाट हाम फाल्नुको मुख्य कारण के थियो भन्ने विषयमा अहिलेसम्म ठोस खुलासा हुन सकेको छैन। जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीले घटनालाई गम्भीरतापूर्वक लिँदै यसको कारणबारे विस्तृत र थप अनुसन्धान भइरहेको जानकारी दिएको छ। यो दुखद घटनाले स्थानीय क्षेत्रका बासिन्दालाई स्तब्ध बनाएको छ भने प्रहरीले घटनाको पृष्ठभूमि र अन्य प्राविधिक पक्षहरू बुझ्ने प्रयास गरिरहेको जनाएको छ। फिफा विश्वकप 2026 अन्तर्गत भएका खेलहरूमा विभिन्न रोचक नतिजाहरू आएका छन्। सिएटल स्टेडियममा जारी खेलमा इजिप्टका मोहम्मद हानीले 66औं मिनटमा आफ्नै गोलपोस्टमा आत्मघाती गोल गरेपछि बेल्जियम 1-1 को बराबरी गर्दै खेलमा फर्किएको छ। यसअघि 19औं मिनटमा इजिप्टका इमाम आसौरले गोल गर्दै टोलीलाई अग्रता दिलाउनु भएको थियो। अर्को खेलमा सन् 2010 को विश्व विजेता स्पेन नवप्रवेशी केप भर्डेसँग गोलरहित बराबरीमा रोकिएको छ। एटलान्टा रंगशालामा स्पेनले 74% खेल पोजिसन बनाएर 8वटा प्रहार गरे पनि 64औं स्थानको केप भर्डेका गोलकिपर बोजियानाले उत्कृष्ट प्रदर्शन गर्दै स्पेनलाई रोक्नुभयो। यस्तै आइभरी कोस्टले इक्वेडर विरुद्ध रोमाञ्चक जित निकालेको छ। खेलको 90औं मिनटमा अमाड डियालोले गोल गरेपछि आइभरी कोस्ट 1-0 ले विजयी हुँदै 3 अङ्क जोड्न सफल भयो। अर्कातर्फ स्विडेनले ट्युनिसिया माथि 5-1 को शानदार जित हासिल गरेको छ। स्विडेनका लागि यासिन आयरीले 7औं र इन्जुरी समयमा गरी 2 गोल गर्नुभयो भने अलेक्जेन्डर इजाक, भिक्टर ग्योकर्स र म्याटियन स्यानबर्गले 1-1 गोल थप्नुभयो। ट्युनिसियाका ओमार रेबिकले 42औं मिनटमा 1 गोल फर्काउनु भएको थियो। यसैगरी जर्मनीले क्युरासाओलाई 7-1 को भारी अन्तरले पराजित गरेको छ। जर्मनीका लागि काई हार्बेसले 2 गोल तथा Felix Nmecha, Nico Schlotterbeck, Jamal Musiala, Nathaniel Brown र डेनिज उम्दाले 1-1 गोल गर्नुभयो। क्युरासाओको लिबियानो एमिन्सियाले डेब्यू खेलमा ऐतिहासिक 1 गोल फर्काउनुभयो। समूह एफको अर्को खेलमा जापान र नेदरल्यान्ड्सले 2-2 को बराबरी खेलेका छन्। यसैबीच अमेरिकासँग शान्ति सम्झौता भएको केही घण्टामै युद्ध र मानसिक तनाव झेल्दै इरानी टोली लस एन्जल्स पुगेको छ। भिजा समस्या र तयारीको अभाव भोगेको इरानले समूह जी को खेलमा मंगलबार न्युजिल्यान्डको सामना गर्दैछ। इरानका कप्तान मेहदी तारेमीले खेल राजनीति भन्दा माथि रहेको र उद्देश्य खुसी बाँड्नु रहेको बताउनुभयो। मैदान बाहिर इरानी समुदाय प्रदर्शनमा उत्रिएकाले टोलीमाथि दबाव बढेको छ।
ब्रिटिस प्रधानमन्त्री केयर स्टार्मरले 16 वर्षभन्दा कम उमेरका बालबालिकालाई सोसियल मिडिया प्रयोगमा पूर्ण प्रतिबन्ध लगाउने घोषणा गर्नुभएको छ। बालबालिकालाई हानिकारक सामग्री र अत्यधिक स्क्रिन प्रयोगबाट जोगाउने उद्देश्यले आगामी वर्षदेखि यो नियम लागू हुनेछ। प्रतिबन्ध टिकटक, फेसबुक, इन्स्टाग्राम र एक्स जस्ता प्लेटफर्ममा लागू भए पनि म्यासेजिङ सेवा वाट्सएप र सिग्नललाई भने बाहिर राखिएको छ। प्रविधि कम्पनीहरूले विरोध गरेमा सरकार कडा रूपमा प्रस्तुत हुने चेतावनी दिँदै गेमिङ प्लेटफर्ममा समेत कडा कारवाही गरिने बताइएको छ। अस्ट्रेलियाको नियमभन्दा कडा मानिएको यस निर्णयले अभिव्यक्ति स्वतन्त्रता उल्लङ्घन हुन सक्ने भन्दै अमेरिकी दूतावासले सीमित नियमनका लागि चेतावनी दिएपछि कूटनीतिक तनाव बढ्ने आशंका गरिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो 80औं जन्मदिनमा इरानसँग युद्ध अन्त्य गर्ने ऐतिहासिक शान्ति सम्झौताको घोषणा गर्नुभएको छ। उहाँले सामाजिक सञ्जाल ट्रुथ सोसल मार्फत सम्झौता पूरा भएको जानकारी दिँदै रणनीतिक होर्मुज जलमार्ग व्यापारिक जहाजका लागि खुला गर्ने र अमेरिकी नौसैनिक नाकाबन्दी हटाउने बताउनुभयो। मध्यपूर्वमा स्थिरता ल्याउने यस सम्झौतामा आगामी शुक्रबार औपचारिक हस्ताक्षर हुनेछ। यो उत्सव अमेरिकी स्वतन्त्रताको 250औं वार्षिक उत्सवसँग जोडिएकाले व्हाइट हाउसको साउथ लनमा विशेष मिश्रित मार्शल आर्ट्स प्रतियोगिता UFC freedom 250 आयोजना गरियो। प्रसिद्ध अक्टागन पिंजडाभित्र 7वटा रोमाञ्चक प्रतिस्पर्धा राखिएको उक्त कार्यक्रमको सुरुवात डिएगो लोपेज र स्टिभ गर्सियाको खेलबाट भयो। कूटनीतिक उपलब्धि र साहसिक खेलको यो दुर्लभ संयोग व्हाइट हाउसको इतिहासमै असामान्य उत्सव बन्यो। आजको लागि अन्तिम समाचार। अमेरिका र इरानबीच शान्ति सम्झौता भए पनि इरानले यसको कडा विरोध जनाएको छ। रक्षा मन्त्री इजरायल काट्सले दक्षिण लेबनानबाट सेना फिर्ता नबोलाउने अडान राख्दै हिजबुल्लाह विरुद्धको सैन्य अभियान जारी रहने स्पष्ट पार्नुभयो। प्रधानमन्त्री बेन्जामिन नेतान्याहु र आफू मिलेर इजरायली नागरिकको सुरक्षाका लागि अनिश्चितकालसम्म लेबनान, सिरिया र गाजामा सेना तैनाथ राख्ने निर्णय उहाँले सुनाउनुभयो। यो विषयमा राष्ट्रपति डोनाल्ड ट्रम्प र रक्षा मन्त्री पिट हेगसेटसँग स्पष्ट कुराकानी भइसकेको छ। दबावका बावजुद इजरायल आफ्नो सुरक्षा हितमा सम्झौता नगर्ने र इरानबाट आक्रमण भए कडा जवाफ दिने चेतावनी काट्सले दिनुभएको छ। सुरक्षा क्षेत्रमा नियन्त्रण कायम गर्नु नै युद्धको सबैभन्दा ठूलो उपलब्धि रहेको इजरायली अधिकारीहरूको तर्फबाट दृढ दावी छ। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।